सल्भ अस्ति मैले प्रुफ पनि गराइसकेको छु, सोल्युसन पनि तिमीहरूसँग होला। अब टाइप थ्रीसँग रिलेटेड न्युमेरिकल हेरौँ है। टाइप थ्री तिमीहरूकै बुकको हो यो क्वेसन, पियुमा पनि सोधेको छ, यो पियुको लागि पनि सोध्छ यो चाहिँ। अब हेरौँ है, टाइप थ्री खाले न्युमेरिकल चाहिँ the thin plate ABCD, the thin plate ABCD has a mass of 8 kg and is held in the position shown by the wire BH and two links AE and DF है। लिङ्क भनेको यहाँनिर एउटा AE भन्ने एउटा लिङ्क राखेको छ, होल्ड गरेको छ भनौँ। अर्को DF भन्ने लिङ्क छ जसले चाहिँ के गरेको छ, पोइन्ट A र पोइन्ट B है, एउटा थिन प्लेटको पोइन्ट A र पोइन्ट डीलाई चाहिँ के गरेको छ, त्यो लिङ्कले होल्ड गरेर आएको छ अथवा टेन्सन क्रिएट गराएको छ भनौँ है। अब त्यो टेन्सन फोर्स लागिरहेको छ अथवा कम्प्रेसनल फोर्स लागेको छ भन्ने कुरा चाहिँ हामीले पछि थाहा हुन्छ। अहिले चाहिँ के गरौँ त भन्दाखेरिमा पोइन्ट ए र पोइन्ट डीमा चाहिँ के लागेको छ, एक्सटर्नल फोर्स लागेको छ है। त्यो टेन्सनल फोर्स हो अथवा कम्प्रेसनल फोर्स हो, त्यो चाहिँ हामी पछि थाहा हुन्छ। Neglecting the mass of link, यो लिङ्कको मास हामीलाई कन्सिडर गर्नु छैन। डिटरमाइन इमिडिएटली भनेको छ है। इमिडिएटली भनेको कति बेला त, after the BH wire has been cut off भनेको यो जुन तिनवटा पोइन्ट, चारवटा पोइन्ट छ एउटा प्लेटको, त्यो प्लेटको तिनवटा पोइन्टलाई चाहिँ तिमीले गरेको छौ, होल्ड गरेर राखेको रहेछौ, एउटा पोइन्ट एलाई, पोइन्ट बीलाई र पोइन्ट डीलाई है। जसमा पोइन्ट बीमा चाहिँ के रहेछ भन्दा बिएच भन्ने एउटा वायर छ, त्यो वायरले के रहेछ, होल्ड गरेर राखेको छु। यदि तिमीले त्यो बिएच वायरलाई चाहिँ के गर्यौ, छुटाइदियो भनेपछि इमिडिएटली त्यसको रियाक्सन कस्तो आउँछ, अर्थात् त्यो प्लेटको एक्सेलरेसन, त्यो प्लेटको मोसन कुन डाइरेक्सनपट्टि हुन्छ होइन, हामीले त्यो थाहा पाउनु पर्यो। जतापट्टि फोर्स लाग्छ त्यतैपट्टि बडी एक्सेलरेट हुन्छ भनेपछि त्यो एक्सेलरेट भएको बडीको एक्सेलरेसन कति हो त, त्यही निकाल्नु पर्यो है। अब अहिले के छ, बिएच भन्ने जुन यो वायर छ यसलाई कट गर्यो भने त्यो प्लेट कसरी खस्छ, कुन डाइरेक्सनपट्टि खस्छ त, हो त्यो पहिला पत्ता लगाउनु पर्यो र त्यो डाइरेक्सनको के निकाल्नु पर्यो, एक्सेलरेसन निकाल्नु पर्यो। एक्सेलरेसन अफ the plate, यो प्लेटको एक्सेलरेसन क्यालकुलेट गर भनेको छ एउटा क्वेसन है। कति बेला, इमिडिएटली भनेको छ है। फेरि अर्को बीमा के सोधेको छ, the force in each link भनेको इच लिङ्कको फोर्स कति छ त भनेको तिमीले त्यो जुन पोइन्ट ए र पोइन्ट डीमा होल्ड गरेर राखेको एई लिङ्क र डिएफ लिङ्कको चाहिँ के निकाल्नु पर्यो, फोर्सहरू निकाल्नु पर्यो है। क्वेसन चाहिँ क्लियर छ। अब यसलाई हामी के गर्छौँ, प्लेटको हामीलाई डाइमेन्सन पनि दिएको छ है, एउटा सिडी र CD equals to AB equals to 500 mm दिएको छ भने BC equals to AD equals to कति दिएको छ, 200 mm चाहिँ दिएको छ है। त्यो चाहिँ तिम्रो बेस प्लेटको डाइमेन्सन पनि क्लियरली दिइसकेको छ। र अर्को तिमीलाई यतापट्टि एई र डिएफ है, त्यहाँ एउटा सर्टेन एङ्गल पनि छ है, 30 डिग्रीको एङ्गलमा चाहिँ के गरेको छौ भन्दामा तिमी त्यो लिङ्क चाहिँ के गरेको छौ, ए र पोइन्ट डीमा चाहिँ के गरेको छौ, प्रेस गरेको छौ है, सर्टेन एङ्गलमा चाहिँ प्रेस गरेको रहेछौ। त्यो किन दिएको के गरेको अहिले हामीलाई यहाँनिर काम छ ठिक त। ल यो फिगर र यो क्वेसन भयो। अब यो अनुसार हेरौँ है, यो अनुसार के गरौँ त भन्दाखेरिमा एनालाइसिस गर्नको लागि के गर्नु पर्यो, पहिला बिएच भन्ने वायरलाई काटिदिनु पर्यो अथवा हटाइदिनु पर्यो। बिएच वायरलाई हटाइसके पछाडि बडी अब केमा जान्छ त भन्दाखेरि मोसनमा जान्छ भनेपछि त्यसको मोसनको फ्री बडी डायग्राम चाहिँ हामीले बनाउनु पर्यो है। यहाँ तलपट्टि एउटा मैले फ्री बडी डायग्राम बनाएको छु। यहाँनिर हेर, जब तिमीले यो बिएच भन्ने जुन यो बिएच भन्ने वायर काट्छौ नि, त्यो काटेपछि बडी चाहिँ यसरी डिस्प्लेस हुँदो रहेछ है, यतापट्टि चाहिँ ढल्किँदो रहेछ, टिल्ट चाहिँ यो डाइरेक्सनपट्टि हुँदो रहेछ है। किनभने यो ए पोइन्ट र एले ईलाई र डी र एफ चाहिँ हल्लिन पाएन होइन, त्यहाँ त पुगेको छ भनेपछि पोइन्ट बी चाहिँ के हुने भयो त भन्दाखेरिमा यसरी यसरी भर्टिकल्ली यसरी होल्ड गरेर आएको चिजलाई यो काट्ने बित्तिकै यो चाहिँ हल्का यतातिर टिल्ट हुँदो रहेछ। भन्नुको मिनिङ के हो भन्दाखेरि बडी चाहिँ यो डाइरेक्सनपट्टि एक्सेलरेट भएको रहेछ। भनेपछि direction of motion of particle, अर्थात् यो ए को डाइरेक्सन कतापट्टि भयो त, यो डाइरेक्सनपट्टि भयो। यो डाइरेक्सनपट्टि हुन्छ भनेपछि भर्टिकल्ली चाहिँ कति भयो त, यो 30 डिग्रीसम्म इन्क्लाइन भएर चाहिँ यो बडी चाहिँ यतापट्टि एक्सेलरेट भयो है त। किन यो इए र यो एफडीलाई चाहिँ के गर्छ 30 डिग्रीमा होल्ड गरेको कारणले गर्दामा यो खस्ने बेला पनि के हुन्छ, यो भर्टिकलसँग चाहिँ 30 डिग्रीमा इन्क्लाइन भएर चाहिँ यतापट्टि टिल्ट हुन्छ है। भनेपछि तिमीले के गर्यो, फर्स्टमा चाहिँ के गर्यो, बिएच वायरलाई कट गरिसके पछाडि पार्टिकल्स अथवा त्यो प्लेटको चाहिँ के गर्यो? मोसन पत्ता लगायो। कतापट्टि रहेछ त? यो डाइरेक्सनपट्टि रहेछ है त। यो थाहा पायो तिमीहरूले। अब यतापट्टि हेर, यहाँ एउटा फ्री बडी डायग्राम बनाएको छ। एईमा फोर्स लागेको छ, यो हामीलाई भनेको छ यो एक्सटर्नल फोर्स हो भनेर। अर्को एफडी है, यहाँ एफडीमा पनि हेरेको छ तिमीले एउटा एक्सटर्नल फोर्स लगाएको छौ। अर्को यसको सेल्फ वेटको कुरा आउँछ, यो सेल्फ वेट छ यहाँनिर है, यो चाहिँ भर्टिकल्ली भएको चाहिँ सेल्फ वेट हो। तर हिजो अस्ति केसमा के थियो भन्दाखेरिमा फ्री बडी डायग्राम बनाउँदामा कि त पर्फेक्टली होरिजेन्टल हुन्थ्यो कि त पर्फेक्टली भर्टिकल हुन्थ्यो। तर यो अहिलेको क्वेसनमा चाहिँ के भएको छ त भन्दाखेरिमा त्यो जति पनि फोर्सेसहरू लागेका छन्, चाहे त्यो इन्टरनल फोर्स होस् चाहे त्यो एक्सटर्नल फोर्स छन्, ती चाहिँ के छ त सर्टेन एङ्गलमा इन्क्लाइन भएर लागेका छन् है। यी 30 डिग्रीमा इन्क्लाइन भएर लागेको छ यो एक्सटर्नल फोर्स पनि, यो पनि के छ एक्सटर्नल फोर्स, यो पनि 30 डिग्रीमा इन्क्लाइन भएर लागेको छ। तर के हुन्छ, सेल्फ वेट त के छ त भर्टिकली डाउनवर्ड छ भनेपछि यो पनि के हुनुभयो त, अब जब बडी चाहिँ के हुनुभयो बिएच वायर कट गर्ने बित्तिकै के हुनुभयो, यो पनि के हुनुभयो 30 डिग्रीमा इन्क्लाइन भएर यो डाइरेक्सनपट्टि जाने भयो, एउटा यो डाइरेक्सनपट्टि जाने भयो, अर्को कता पनि योसँग पर्पेन्डिकुलर भएर यसरी टिल्ट भएर जाने भयो है। यो यतापट्टिको तिम्रो कस डब्लु है, सेल्फ वेट डब्लु हो भने यो कम्पोनेन्ट चाहिँ कति हुनुभयो डब्लु कस 30 डिग्री हुनुभयो भने योसँग पर्पेन्डिकुलरली फर्म हुने जुन अर्को कम्पोनेन्ट छ त्यो चाहिँ कति हुनुभयो डब्लु साइन 30 डिग्री हुन्छ है। त्यो डब्लु भनेको नि के हो, सेल्फ वेट हो, त्यो के हो फेरि एक्सटर्नल फोर्स हो है त। भनेपछि एउटा सेल्फ वेटले दिने लाई रिजल्भ गरेर कम्पोनेन्ट अफ एक्सटर्नल फोर्स यो एउटा निकाल्यो। अर्को चाहिँ तिमीले के गर्यौ भन्दाखेरिमा यो लिङ्कको पनि के गर्यो फोर्सहरू थाहा पाएको छौ, जुन 30 डिग्रीमा इन्क्लाइन छ त्यो पनि एक्सटर्नल फोर्स नै हो है। ल, फर्स्टमा मोसन पत्ता लगाउनु पऱ्यो, सेल्फ वेट पनि के हो एक्सटर्नल फोर्स हो भने त्यसलाई पनि के गर्नु पऱ्यो त रिजल्भ गराउनु पऱ्यो है। यदि पर्फेक्टली होरिजेन्टल पर्फेक्टली भर्टिकलबाट पनि गर्न सकिन्छ, तर तिमीले यदि सेल्फ वेटलाई पर्फेक्टली भर्टिकल मान्ने हो भने चाहिँ त्यस्तो केसमा तिमीले लिङ्कलाई पनि के गर्नु पऱ्यो रिजल्भ गराउनु पऱ्यो पर्फेक्टली होरिजेन्टल र पर्फेक्टली भर्टिकलमा। तर अहिले हामीले चाहिँ के गर्छ भन्दामा हाम्रो सजिलोको लागि चाहिँ के गर्छ भन्दा हामीले जम्मा दुईवटा डाइरेक्सन मान्छौँ, एउटा यो डाइरेक्सनलाई मान्छौँ भन्ने, अर्को पनि के गर्छौँ यसरी क्रसवाला नै मान्न चाहिँ पाइन्छ है। यहाँ तलपट्टि यहाँनिर लेखेको छ external forces consist of weight W and forces FAE and FD भनेको लिङ्कका यो दुईवटा फोर्सहरू भए, अर्को सेल्फ वेटले दिने पनि के भयो एक्सटर्नल फोर्स भयो। Now the plate is in translational motion भनेको छ होइन। अब हामीले चाहिँ यसमा हाम्रो सजिलोको लागि हामीले हिजो अस्ति एलोङ एक्स र एलोङ why भनेर पढ्थ्यौँ भने आज चाहिँ हामी टेन्जेन्सियल कम्पोनेन्ट एउटा र नर्मल कम्पोनेन्ट एउटा भनेर पढ्न पाउँछौँ है त। दुईवटा डाइरेक्सन भन्न पाइयो। अब त्यो अनुसार एउटा के भयो, डिअलम्बर्टले के भन्छ जहिले पनि एक्सटर्नल फोर्स, यो भनेको एक्सटर्नल फोर्स भयो, external force must be equals to effective force भयो। भनेपछि अब तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरिमा एक्सटर्नल फोर्स, तिम्रो फ्री बडी डायग्राममा हेरेर एक्सटर्नल फोर्स के के छ त है त, त्यो थाहा पाउनु पर्यो। यो डाइरेक्सन अलिक मिस्टेक छ है, यो डाइरेक्सन यस्तो हुँदैन, यो अलिकति यतापट्टिको इन्क्लाइन हो है, यो डाइरेक्सन हो। त्यसो हो भने एक्सटर्नल फोर्स के के छ त त्यो थाहा पाउनु पर्यो पहिला सुरुमा है। ल हेरौँ, डब्लु कस 30 भनेको कुन डाइरेक्सनको हो त भन्दाखेरिमा यो जुन सेल्फ वेट छ यहाँनिर, यो सेल्फ वेटको यो पार्ट चाहिँ के भयो त डब्लु कस 30 डिग्री हो है। डब्लु कस 30 डिग्री हो भनेपछि यो डाइरेक्सनपट्टि अरू कुनै फोर्स छ त छैन है। अर्को यो डाइरेक्सनमा छ, अर्को यो डाइरेक्सनमा होला, अर्को यो डाइरेक्सनसँग पर्पेन्डिकुलर फर्म हुने कि अर्को यतापट्टिको डाइरेक्सन भयो भनेपछि ती तिनै डाइरेक्सन चाहिँ के भयो यसको अपोजिटमा छन्, त्यसैले यो लिन पाइएन है त। भनेपछि एक्सटर्नल फोर्सको त्यो डाइरेक्सनमा लागेको फोर्स भनेको मात्र के हो त डब्लु कस 30 डिग्री रहेछ। अरू एक्सटर्नल फोर्स चाहिँ यो डाइरेक्सनमा होइनन्, तिनीहरू चाहिँ अरू नै डाइरेक्सनमा छन्। Must be equals to effective force. Effective force भनेपछि के हुनु पऱ्यो, बडी कुन डाइरेक्सनमा एक्सलेट छ त यो डाइरेक्सनमा एक्सलेट छ भनेपछि के हुनु पऱ्यो, एमए को डाइरेक्सन चाहिँ यो पार्टमा हुनु पऱ्यो है त। यो डाइरेक्सनपट्टि बडी के भयो त बिएच वायर कट हुने बित्तिकै बडी यो डाइरेक्सनपट्टि ढल्केको थियो, त्यसैले मोसन चाहिँ कता भयो यतापट्टि भयो है। एमए भनेको चाहिँ यतापट्टि हुने भयो भने चाहिँ एउटा यो हुँदो रहेछ, अर्को भनेको चाहिँ के हो सेल्फ वेटको कम्पोनेन्ट हुँदो रहेछ। भनेपछि यो जम्मा दुईवटा हो, तर दुवैको डाइरेक्सन के छ फेरि सेम डाइरेक्सन भएको कारणले दुवै के भयो पोजिटिभ भयो है त। यो मैले लेखेको डाइरेक्सन चाहिँ मिस्टेक छ, यसलाई मैले अहिले हटाइदिएँ। ल अब यो अनुसार मैले के गरेँ त भन्दाखेरिमा कुनै एउटा टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ पत्ता लगायो, त्यो अनुसार एउटा एक्सटर्नल फोर्सले दिने यो एउटा रहेछ कम्पोनेन्ट, अर्को यो रहेछ है। अब यो सल्भ यो इक्वेसनबाट हामीले के निकाल्न सक्छौँ त भन्दाखेरिमा एक्सेलरेसन अफ the plate चाहिँ निकाल्न सक्यौँ है।
एक्सेलरेसन अफ the plate चाहिँ निकाल्न सक्यौँ, किनभने डब्लु भनेको एमजी भइहाल्यो, यतापट्टिको मास र उतापट्टिको मासलाई क्यान्सल आउट गरे पछाडि के आयो? G cos 30 degree that is equals to गर्दाखेरिमा 8.5 meter per second square। भनेपछि एक्सेलरेसन अफ प्लेट कति भन्दाखेरिमा चाहिँ 8.5 रहेछ है त। यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरिमा तिमीलाई दिएको गिभन प्लेटको के गर्यौँ? मोसनलाई एनालाइसिस गरेको हो। त्यो मोसनलाई एनालाइसिस गर्न कति बेला मात्र हामीलाई फिजिबल छ? जति बेला हामीले बिएच वायरलाई के गर्छौँ? कट गर्छौँ र इमिडिएटली त्यसको मोसनलाई एनालाइसिस गऱ्यौँ भने त्यो प्लेटको एक्सेलरेसन कति हुँदो रहेछ? 8.5 meter per second square। अब सेकेन्ड केसमा जाउँ। एक्सेलरेसन त निक्ल्यो, तर हामीलाई क्वेसन कता के सोधेको छ? Cut the acceleration of plate भनेपछि सोधे सिद्धो, तर अर्को पनि सोधेको छ, the force in each links भनेको छ। भनेपछि अब फोर्स एट यो इए भन्ने लिङ्कको फोर्स कति छ र फेरि एफबी भन्ने लिङ्कको फोर्स कति छ, त्यो दुइटै हामीले के गर्नु पऱ्यो? अब क्यालकुलेट गर्नु पऱ्यो, ठिक छ। तर हामीसँग इक्वेसन अब कतिवटा बचेको छ? जम्मा एउटा इक्वेसन बचेको छ, जुन इक्वेसन के हो त फेरि? मोमेन्टको इक्वेसन मात्र बाँकी छ है त। ल, एक्सेलरेसन निकाल्न हामीले फोर्सको कुरा गऱ्यौँ। अब हामी के गर्छौँ त भन्दाखेरिमा अब फोर्स अन इच लिङ्क्स निकाल्छौँ। तर हामीसँग के छ अब? फोर्स एलोङ नर्मल प्लेन पनि बाँकी छ। फोर्स एलोङ नर्मल प्लेन पनि हामीले अब निकाल्न सक्छौँ है। यो भनेको force, total force, total external force along normal direction भयो। यो भनेको total normal force due to effective force भयो। अब यो अनुसार तिमीले के गर्यौ त भन्दाखेरिमा यहाँनिर एउटा आयो लिङ्कको फोर्स, एउटा एफएई होइन, एई भन्ने लिङ्कमा लागेको एक्सटर्नल फोर्स भयो र डिएफ भन्ने लिङ्कमा लागेको अर्को एक्सटर्नल फोर्स भयो, ठिक छ। यो फोर्स र यो फोर्सको डाइरेक्सन चाहिँ सेम भएर भयो होइन, यो मात्र भयो। अर्को के छ त भन्दाखेरिमा सेल्फ वेट पनि हो, तर मैले यहाँ इक्वल टु किन लेखेँ भने खासमा यो सेल्फ वेटको डाइरेक्सन कतापट्टि छ त? माइनस छ है, माइनस अनि इक्वल्स टु 0, त्यस्तो हो खासमा इक्वेसन चाहिँ। किनभने यहाँ माथि तिमीले फेरि फिगरमा गएर हेर्न सक्छौ, यो एक्सटर्नल फोर्स हो, लिङ्क ए को एक्सटर्नल फोर्स यो डाइरेक्सनमा छ, डिएफमा लागेको एक्सटर्नल फोर्स भनेको पनि यो डाइरेक्सनमा छ। तर तिम्रो यो सेल्फ वेटलाई रिजल्भ गर्दाखेरिमा आएको एउटा यो भनेको डब्लु कस 30 डिग्री भयो, यो सबैमा पर्पेन्डिकुलर भनेको त डाउनवर्ड डाइरेक्सनपट्टि हुन्छ, यो डाइरेक्सनपट्टि कति छ? डब्लु साइन 30 डिग्री छ। भनेपछि डब्लु साइन 30 डिग्री यो साइडमा भएको भएर माइनस भयो होइन, यो डाइरेक्सन चाहिँ के छ? अपवार्ड भएको भएर हामीले पोजिटिभ लियौँ। अब यो तिनवटा चाहिँ के भयो त भन्दाखेरिमा एक्सटर्नल फोर्सका कम्पोनेन्टहरू भए है त, एक्सटर्नल फोर्सका कम्पोनेन्ट भए भनेपछि must be equals to effective force। अब इफेक्टिभ फोर्समा के बच्यो त? छैन। बडीको मोसन कतापट्टि थियो? अघिको टेन्जेन्सियलपट्टि थियो, नर्मलपट्टि त थिएन। भनेपछि इफेक्टिभ फोर्स चाहिँ कति भयो त अब? 0 भयो है त। अब हामीसँग अननोन कतिवटा भयो त? दुईवटा भयो, ठिक छ। एउटा इक्वेसन हामीले नर्मलबाट निकाल्यौँ भने अर्को इक्वेसन अब हामी कहाँबाट निकाल्छौँ त? त्यो चाहिँ हामीसँग बचेको एउटा इक्वेसन छ, त्यो भनेको के हो? मोमेन्टको इक्वेसनबाट निकाल्छौँ है त। अब मोमेन्ट कहाँ लिने? जेनरली मास सेन्टरमा लिइन्छ, भनेपछि मास सेन्टरमा मोमेन्ट लियो है त। Moment at G due to external force must be equals to moment at G due to effective force। मैले चाहिँ अहिले चाहिँ क्लकवाइज डाइरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु है, क्लकवाइज डाइरेक्सनलाई पोजिटिभ माने। अब मैले फेरि त्यो फ्री बडी डायग्राममा गएर ती सबै फोर्स कुन कुन फोर्सले चाहिँ होइन, कुन कुन फोर्सले चाहिँ त्यो जीमा मोमेन्ट दिन्छ भनेर अब मैले निकालेँ है। अब मैले यहाँनिर लेखेको कम्पोनेन्टहरू हेर, एफए साइन 30 है। अब यो कसरी आयो भन्दाखेरिमा हामी यहाँ माथि जान्छौँ। हेर त, तिमीसँग यो जुन एफए छ यो फोर्सको तिमीले के अरे सपोज मानौँ मोमेन्टम निकाल्यो भने यसको लागि त हामीसँग के चाहियो? पर्पेन्डिकुलर डिस्टेन्स पनि चाहियो अबाउट जीमा। भनेपछि एदेखि जीसँग पर्पेन्डिकुलर डिस्टेन्स छ, यस्तो डाइरेक्सनको लागि त हामीसँग छैन। भनेपछि हामी के गर्छौँ त? यसलाई हामी रिजल्भ गर्छौँ, दुईवटा कम्पोनेन्ट रिजल्भ गर्छौँ, एउटा एफए कस 30पट्टि, अर्को एफए साइन 30पट्टि गर्छौँ। भनेपछि अब यो एफएलाई रिजल्भ गऱ्यो भने यसको दुईवटा कम्पोनेन्ट आउँदो रहेछ है। अब हामीले हेऱ्यौँ यो दुईवटा कम्पोनेन्ट आउँछ भने यो दुइटै कम्पोनेन्ट के निकालिदिन्छौँ? मोमेन्ट निकालिदिन्छौँ। जस्तो कि एफएई कस 30ले दिने मोमेन्ट भनेको कतापट्टि हुन्छ त्यो निकाल्नु पऱ्यो एउटा। अब एफए यो डाइरेक्सनमा छ भनेपछि यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स कुन लिनु पऱ्यो? हामीले यतापट्टि डाइरेक्सनको लिनु पऱ्यो। कति छ त? 200 mm छ। भनेपछि 200को हाफ कति हुनुभयो? 100 mm हुने भयो। भनेपछि त्यो अनुसार चाहिँ मैले के गरेँ तलपट्टि यहाँनिर आएर मोमेन्ट निकालेको छ है। FAE cos 30 into 100 पछि यो एमएम एमएम फाल्न पनि मिल्छ होइन। अहिले मैले यहाँनिर के गरेको छु? FAE cos 30 into 100 लिएको छु, तर यसको अगाडिपट्टि के छ? माइनस साइन छ। किन? हामीले क्लकवाइजलाई पोजिटिभ मानेको थियौँ भने त्यो फोर्सले दिने मोमेन्ट चाहिँ के रहेछ त एबाउट जीमा?
एन्टी क्लकवाइज रहेछ। भनेपछि त्यो चाहिँ कसरी रोटेट हुने रहेछ त? यो डाइरेक्सनपट्टि। यसले दिने फोर्स त यस्तो हो भनेपछि यसले यसलाई कसरी रोटेट गरायो? यो डाइरेक्सनपट्टि चाहिँ के गर्ने रहेछ? रोटेट गराउने रहेछ। त्यही भएर यसको लागि चाहिँ के भयो? माइनस साइन आयो है। त्यस्तै गरी फेरि यसको अर्को कम्पोनेन्ट त छ FAE sine 30 degree। FAE sine 30 degree कुन डाइरेक्सनमा छ? अपवर्ड डाइरेक्सनमा छ। भनेपछि योसँग पर्पेन्डिकुलर डिस्टेन्स कुन भयो? 250 एमएमको हाफ हुने भयो है। यो डाइमेन्सन मिस्टेक छ, 250 mm हो। मैले माथि फिगरमा पनि हामीसँग क्वेसनमा पनि छ, कति छ? 500 mm छ भनेपछि यसको हाफ कति हुने भयो? 250 है त। 250 mm हो यो, 2 पोइन्ट होइन। यसले दिने भनेको पनि फोर्स, यो फोर्सले दिने मोमेन्ट पनि निकाल्न सक्छौँ अब होइन। FAE sine 30 into 250 mm गऱ्यो भने के आयो त भन्दामा यो फोर्सले पनि अबाउट जीमा कति मोमेन्ट दिन्छ त्यो निकाल्न सकिन्छ। यसको डाइरेक्सन चाहिँ के हुनु पर्यो फेरि? यसले यसरी रोटेट गर्नु भएपछि यो चाहिँ क्लकवाइजपट्टि भयो है त। भनेपछि एफएलाई रिजल्भ गरेर दुईवटा पार्टमा दुइटैको मोमेन्ट निकाल्यो। त्यस्तै गरी अर्को पनि लिङ्क छ हामीसँग, डिएफ भन्ने लिङ्क छ। यो डिएफ लिङ्कको पनि मोमेन्ट निकाल्नु पर्यो। एउटा हुन्छ तिम्रो कस 30वाला, यसले पनि कसो रोटेट गर्ने भयो त्यसलाई? यसरी क्लकवाइज डाइरेक्सनमै रोटेट गर्ने भयो। यसको पर्पेन्डिकुलर डिस्टेन्स भर्टिकल भइहाल्यो, एउटा यो आयो। अर्को कम्पोनेन्ट भनेको एफडी साइन 30 डिग्री हुन्छ है। एफडी साइन 30 पनि के हुनुभयो? क्लकवाइजपट्टि नै हुने भयो भनेपछि यसले पनि दिने भयो। अब अर्को बच्यो कुन? सेल्फ वेट भनेको एक्सटर्नल फोर्स हो, तर यो सेल्फ वेट त कहाँ छ? एट्याच टु जी छ भनेपछि सेल्फ वेटको कुनै पनि कम्पोनेन्टले चाहिँ के दिनु भएन? मोमेन्ट दिने भएन। मोमेन्ट दिने मात्र केले त भनेको एउटा लिङ्क एईले दिने भयो, अर्को लिङ्क डिईले दिने भयो है। अब यो अनुसार तलपट्टि यहाँनिर मैले लेखेको छु एउटा एई र अर्को एईको साइन कम्पोनेन्ट, एईको कस कम्पोनेन्ट दुइटालाई दिने भयो। त्यस्तै गरेर अर्को डिएफ है, डिएफ भन्ने लिङ्कले दिने, डिएफले साइन 30 र कस 30को पनि दियो है, अरूको छैन। मस्ट बी इक्वल्स टु 0 किन गरेँ भन्दाखेरिमा के छ त त्यहाँ अर्को बडी त रोटेट भएको होइन, होइन, कपाल अफ मुभमेन्ट आएको रोटेट भएको त छैन अहिले। त्यहाँ के छ? एमए बार, तर के छ त्यो एमए बार अहिले एट्याच टु जी नै छ भनेपछि त्यसले के दिने भएन? कुनै पनि मुभमेन्ट क्रिएट गराउने भएन। त्यसैले moment due to effective force is equals to 0 भयो है। त्यो अनुसार तिमीले के गर्यो? यसलाई सल्भ गरेर हेऱ्यौ भने के हुने भयो? एउटा यस्तो खालको इक्वेसन बन्यो है, टोटल इक्वेसन बन्छ। यसमा के भयो त अननोन? एउटा एई अर्को डिएफ है। त्यहाँ पनि के आयो? फोर्स अफ लिङ्क एई र फोर्स अफ लिङ्क डिएफ है। अब त्यो अनुसार के भयो? यहाँ पनि दुईवटा अननोन भयो। अघि माथि तिमीले निकालेको नर्मल कम्पोनेन्टमा पनि के छ? दुईवटा चाहिँ अननोन छ। भनेपछि अब तिमीसँग के भयो? अननोन पनि दुइटै भए र इक्वेसन पनि कतिवटा भए? दुइटै भए। भनेपछि अब तिमीले के गर्न सक्छौ? कुनै एउटा रिलेसनलाई अर्को रिलेसनसँग के गर्न सक्छौ? कम्पेयर गर्यो भने के गर्न सक्छ? तिम्रो दुइटै अननोन चाहिँ के गर्न सक्छ? हामीले क्यालकुलेट गर्न सक्छौँ है। जस्तो मैले के गरेँ भन्दामा अहिले यो डिएफ र ए बिचको एउटा रिलेसन यहाँनिर बनाएको छु। भनेपछि तिमीले के गर्न सक्छौ? माथिको इक्वेसनमा डिएफमा लगाएर के आयो? तिमीले यो भ्यालु सब्स्टिट्युट गरिदियो भने अब के भयो? दुवैमा के आयो? एउटा इक्वेसन एउटा अननोन जस्तो देखियो है। AE force on link AE देखिन्छ। अनि यो अनुसार हामीले सल्भ गऱ्यौँ भने के आयो? लिङ्क एईमा कति फोर्स लागेको छ र लिङ्क डिएफमा कति फोर्स लागेको छ त है त। त्यो फोर्सहरू हामीले यहाँ के गर्यौँ? क्यालकुलेट गर्न सक्दो रहेछौँ है। यो क्यालकुलेटर अनुसारमा के आयो? एउटामा पोजिटिभ आयो, यसको मिनिङ यहाँ टेन्सनल फोर्स लागेको रहेछ होइन। अर्कोमा डिएफ भन्ने लिङ्कमा नेगेटिभ फोर्स लागेको छ, यसको मिनिङ के रहेछ? कम्प्रेस फोर्स लागेको रहेछ है। एउटाले चाहिँ के रहेछ? आफूपट्टि तानेको रहेछ भनेपछि जस्तो एईमा फोर्स के लागेको छ भन्दामा टेन्सनल फोर्स छ भनेपछि ईले चाहिँ के रहेछ? यसलाई आफूपट्टि तानेको जस्तो देखिन्छ होइन, त्यो भनेको टेन्सनल फोर्स हो। डिएफ फोर्स भनेको चाहिँ के हो? एफ भन्ने पोइन्टले डीलाई चाहिँ के गरेको रहेछ त भन्दाखेरिमा प्रेस गरेको रहेछ है। भनेको एफले चाहिँ डीलाई थिचेको जस्तो भनौँ न, थिचेको र अर्को चाहिँ तान्ने भयो क्या है त। ल, यो अनुसार चाहिँ तिमीले के गर्न सक्यौ त भन्दाखेरिमा एक्सेलरेसन अफ the plate, प्लेटको एक्सेलरेसन कति भनेर नि क्यालकुलेट गर्न सक्यौ। अर्को चाहिँ तिमीले के गर्न सक्यौ त भन्दाखेरिमा त्यो प्लेटको पोइन्ट है, प्लेटको इन पोइन्ट एमा कति फोर्स लाग्यो र डीमा कति फोर्स लागेको छ र त्यो टाइप अफ फोर्स कुन हो, टेन्सनल फोर्स लागिरहेको छ कि कम्प्रेसनल फोर्स लागिरहेको छ, त्यो पनि तिमीले के गर्न सक्छौ? डिटरमाइन गर्न सक्दो रहेछौ है त। अब इक्वेसन चाहिँ खासै के पनि होइन है। अब अस्तिकोमा एलोङ एक्स एलोङ वाइको कुरा हुँदाखेरिमा यसमा चाहिँ के हो तिमीले चाहिँ भन्दाखेरिमा फोर्सहरू म्याक्सिमम् फोर्सहरू चाहिँ के छ इन्क्लाइन पोजिसनमा लागेको कारणले गर्दाखेरिमा हामीले त्यही इन्क्लाइनलाई नै हामीले के गरौँ एजुम गरेर सल्भ गर्न पनि सक्छौँ। अथवा तिमीहरूलाई सजिलो हुने हिसाबले एलोङ why जसरी हामीले यो मुभमेन्टलाई रिजल्भ गरेका छौँ नि एलोङ एक्स र एलोङ वाइमा हो, त्यस्तै गरी तिमीले यो नर्मल कम्पोनेन्टलाई कन्फ्युजन भयो भने एलोङ एक्स र एलोङ वाइमा पनि रिजल्भ गरेर गर्न सक्छौ है, त्यो गाह्रो कुरो भएन। ल, यो क्वेसन सल्भ भयो है।